यसलाई स्वीकार गरेर तपाईँहरूको बिचमा आउनुभएको थियो। अब हिजोको कार्यक्रम कस्तो रह्यो, अब साथीहरूले यहाँ समीक्षा गरिसक्नु भएको छ। एउटा हँसाउनु भयो, मनोरञ्जन दिनुभयो, नचाउनु भयो। अब उहाँहरूसँगको अब छुट्टै आत्मीयता त छँदैछ यहाँ। र मैले छोटो कुरोकानी के भन्न खोजेको भने, हामी जति अहिले यो अपार्टमेन्ट भनेको नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाले लिएको अपार्टमेन्ट हो र यहाँ सबै अधिकांश साथीहरू नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाका साथीहरू हुनुहुन्छ।
हजुर, पानी होइन त? अनि हजुर,
र यो एउटा संस्था 2070 सालमा नेपाल सरकारसँग हामीले चाहिँ यसलाई दर्ता गरेका थियौँ र यसलाई एउटा मनोरञ्जन, परोपकार र लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको अभियान भनेर यो अभियान हामीले देशव्यापी रूपमा हामीले यसलाई लिएर गयौँ र विशेष गरी यो इजरायलमा यसलाई हामीले एउटा मुख्य भूमि बनाइयो, जहाँबाट यसलाई हामीले एउटा परिकल्पना गरेर एउटा मनोरञ्जन पनि हुने, एउटा परोपकारको काम पनि गर्ने र भोलि यही समूहले लगानी गर्ने, एक किसिमको आत्मनिर्भर बन्ने, आफै मालिक आफै कामदार आफै ज्याला आफै मुनाफा, यसको एउटा छोटकरीमा सर्टकटमा भन्दा आफैले केही गर्न सक्ने क्षमता विस्तार गरेर हामी फर्काउनुपर्छ।
पानी कि स्प्राइट? हजुर, पानी सानो गिलासमा? म त सानो मागेपछि त सानै हुन्छ क्या। ल दादा, के पिउनुहुन्छ? पानी ठुलो कि सानो? हजुरले पानी लिनु भएको छैन है, सरी।
प्रवासमा बस्नु हुँदैन, धेरै समय हाम्रो चाहिँ प्रवास बसाइलाई हामीले छुट्याउनुपर्छ र नेपालमै गएर नेपालको माटोलाई हामीले चाहिँ उर्वरा भूमि बनाउनुपर्छ भन्ने हाम्रो सोच हो। आफ्नो लगानी गर्ने भनेर हामीले यस्तो एउटा पाटो छ भने अर्को छ यसको परोपकार। हामीले अहिले अक्षय कोष निर्माण गरेका छौँ। यसको अहिले हामी 153 जना मेम्बरहरू छौँ अहिले तत्काल। र अब यसबाट जति पनि हाम्रो चाहिँ मेम्बरसिप 25,000 रुपियाँ साधारण सदस्य लिए बापत, आजीवन सदस्य लिए बापत र त्यो साधारण आजीवन सदस्यको अक्षय कोषबाट निर्माण भएको त्यसबाट निस्कने इन्ट्रेस्ट, वार्षिक इन्ट्रेस्टले यस्तो दुखी पीडितहरू अब चाहिँ सामाजिक सेवालाई हामीले टेवा दिने, मुख्य कुरो सामाजिक सद्भावहरू, सामाजिक कामलाई नै लगानी गर्ने, त्यसको इन्ट्रेस्ट ब्याजबाट हामीले सामाजिक काम गर्छौँ भने यसको मूलधन हाम्रो सुरक्षित अक्षय कोषमै रहिरहने, यो एउटा हाम्रो निरन्तरता, सामाजिक कामलाई निरन्तरता स्थायित्व होस्, दीर्घकालीन होस् र यो चिरस्मरणीय रहोस् र भोलि हामी नहुँदा पनि यो रहिरहोस्। संस्थामा हामी भोलि मरेर जान सकिन्छ अथवा हामी संस्थाबाट चाहिँ कुनै अवस्थामा बाहिर रहन सकिन्छ, तर यो संस्था स्थायित्व रहोस् भनेर हामीले एउटा अक्षय कोष निर्माण गरेका छौँ। र यसै अन्तर्गत हामीले रेडियो नमस्ते नेपाल एउटा मिडिया हामीसँग अत्यन्त आवश्यक पर्ने हुनाले रेडियो नमस्ते नेपाल जसले हामीले अहिले अनलाइन रेडियो सञ्चालन गरेका छौँ। अहिले हाम्रो चाहिँ लगभग 27-28 मुलुकमा यसको चाहिँ प्रसारण भइरहेको छ र त्यहाँको मेम्बरहरू, साथीहरू र अधिकांश ठाउँबाट यसलाई चाहिँ सञ्चालन गर्नुहुन्छ। दुबई, कतार, साउदी, मलेसिया लगायत अब इजरायलबाट यसलाई चाहिँ नि हामीले चाहिँ सञ्चालनमा ल्याउँछौँ र अनलाइन रेडियो हो र यो अनलाइनबाट हामीले विश्वभरि नै यसको चाहिँ यो कार्यक्रमहरूलाई हामी बाहिर लिएर जान्छौँ, जसको हाम्रो साझा चौतारी भन्ने बेलुकाको कार्यक्रम छ जुन इजरायलको समयअनुसार 8 बजेबाट 10:30 बजे र कुनै कार्यक्रम 10 बजे, कुनै कार्यक्रम हामीले चाहिँ 1.5 घन्टा र 2 घन्टाको एउटा चाहिँ दोहोरी कार्यक्रम, नियमित दोहोरी कार्यक्रमलाई चाहिँ 2 घन्टाको राखिएको छ। त्यस्तै अर्को हाम्रो चाहिँ नि एकल गायनको कार्यक्रम, त्यसलाई चाहिँ नि 2 घन्टाको, अरू सबै चाहिँ 1.5 घन्टाको कार्यक्रम हामी सञ्चालन गर्छौँ। अहिले 3 वर्षदेखि कन्टिन्यू छ यो कार्यक्रम। र यसरी हामीले एउटा सामाजिक सद्भावलाई बढाउने र समाजमा केही परिवर्तन गर्न सकिन्छ कि भन्ने मूल उद्देश्य यसको विधानत भन्यो भने परोपकारको एउटा सामाजिक क्षेत्रलाई टेवा पुर्याउने उद्देश्यले खोलिएको संस्था हो भन्न चाहन्छु। र अहिले यहाँ हाम्रो यहाँ जति पनि हाम्रो चाहिँ मेम्बरहरू हुनुहुन्छ उहाँहरू अहिले इजरायलको विभिन्न भूभागमा र विश्वको अहिले 16-17वटा मुलुकमा हाम्रा सदस्यहरू हुनुहुन्छ र विशेष गरी अहिले 100 भन्दा बढी मेम्बर भएको चाहिँ इजरायलबाट हो। र यसको चाहिँ एउटा विधान जुन हामीले चाहिँ नेपाल सरकारबाट हामीले मान्यता प्राप्त भइसकेपछि यसले गरेका काम र यसका केही विधानका नियम, यसका नियमभित्र रहेर हामीले यसलाई अगाडि बढाइरहेको अवस्था छ। र अब म सरस्वती यो संस्थाको परिचय भयो र म विशेष गरी परिचय कार्यक्रममै जान्छु। अब सबैले चिन्नु भएको छ। अब म यहाँ सबभन्दा पहिला हाम्रो चाहिँ भर्खरै वर्तमान अध्यक्ष हुनुहुन्छ उहाँ एनआरएनए इजरायल, जो हाम्रो छाता सङ्गठन, तपाईँ हाम्रो चाहिँ नि विभिन्न सङ्घ संस्थाको अभिभावक उहाँ दीपक ओलीजी हुनुहुन्छ।